सामान्यतया धार्मिक पर्वमा देखिने दृश्यहरू शान्त, भक्ति र श्रद्धाले भरिएका हुन्छन्। तर यसपटक दार्चुलाको शल्यशिखर नगरपालिकामा सम्पन्न शिखर पूजन जात्रामा देखिएको एउटा दृश्य भने साँच्चै नै अचम्मको रह्यो। सर्वप्रथम यो हेरौं।
यो रबि लामिछाने यो बिन्ती छ परमेश्वर महाराज, यो देशमा यो विशाल गरिदिए परमेश्वर महाराज, यो भेलाभित्र कि गरिब कङ्गाल कसैभित्र बुझिरहनु हो कि परमेश्वर महाराज, यो देश एकातिर ढल्क्यो परमेश्वर महाराज, जनता एकातिर गए, रबिका पक्षमा छ परमेश्वर महाराज, तँलाई एकदम छाटा छाटो बाहिर निकाल्दै गर परमेश्वर महाराज, लगाऊ रबि लगाऊ।
यो दृश्यले जात्रामा सहभागी सबैको ध्यान तान्यो। धार्मिक विश्वास अनुसार शुद्ध मनले शिखरमा मागेको कुरा पूरा हुन्छ भन्ने जनविश्वास गहिरो छ र यही विश्वासमा केही भक्तजनले देवतालाई साक्षी राख्दै रबिको पक्षमा न्यायको माग गरे। हातमा भोकर, मनमा भरोसा र देवता सामु साँचो कामनाको स्वर, यसले जात्रालाई मात्र होइन समग्र जनचेतनालाई समेत स्पर्श गर्यो। शिखर पूजन जस्तो शान्त धार्मिक अवसरमा यस्तो स्पष्ट र साहसी माग हुनु आफैमा एउटा नयाँ दृष्टान्त हो। रबिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै देशभरि रबिको पक्षमा आवाज बलियो बन्दै गएको छ।